निर्वाचनमा जाने निर्णय गरेको नेपाली कंग्रेस पार्टीभित्रको किचलोका कारण फुटको संघारमा पुगेको छ। कंग्रेसले निर्वाचनमा जाने निर्णय गरिसकेकाले निर्वाचन अघि नियमित महाधिवेशनको च्याप्टर क्लोज भएको छ। नियमित महाधिवेशन गर्न 3 महिनाको समय लाग्ने र निर्वाचन आउन पनि 3 महिना मात्रै बाँकी रहेकाले नियमित महाधिवेशन नहुने निश्चित छ। यसले संस्थापन पक्षलाई राहत मिलेको छ, तर यता महामन्त्री गगन थापालाई भने संकट आइलागेको छ। थापा पक्षले निर्वाचनमा जाँदा देउबाकै हस्ताक्षर भएको टिकट बोकेर जान नसकिने भन्दै विशेष महाधिवेशनको विकल्प नभएको अडान लिएको छ। निर्वाचन अघि विशेष महाधिवेशन गरेर नयाँ सभापतिको नेतृत्वमा जानुपर्ने थापाले आफ्नो स्ट्याटस मार्फत स्पष्ट धारणा राखेका छन्। सोमबार सामाजिक सञ्जाल मार्फत महामन्त्री थापाले नयाँ नीति र नेतृत्वसहित नयाँ सभापतिको हस्ताक्षरमा पार्टी चुनावमा जाने दावी गरेका हुन्।
यसलाई शिर पनि ठाडो बनाएर, अग्लो भएर, छाती फराकिलो बनाएर गर्वको साथ अगाडि हिँड्नका निम्ति नेपाली कङ्ग्रेस पार्टीले अधिवेशन गर्नै पर्छ। आज गरेको निर्णयलाई अधिवेशनबाट आएको नयाँ नेतृत्वले नै नयाँ नीतिका साथ, नयाँ सङ्कल्पका साथ यसलाई अगाडि बढाउन सक्छ। त्यस कारणले गर्दा अधिवेशन अनिवार्य छ। यो अधिवेशन निर्वाचनभन्दा अगाडि अनिवार्य रूपमा गर्नै पर्छ। त्यो अधिवेशन गर्ने दुईटा बाटो छ। एउटा बाटो भनेको आवधिक अधिवेशन। हाम्रो समयावधि अब 15-20 दिनमा सकिन्छ, यो अवधि हामी थप्न सक्दैनौँ। त्यसैले हामीले यो अवधिभित्र हामीले आवधिक अधिवेशन गर्नुपर्नेछ। जुन आवधिक अधिवेशनका निम्ति म लामो समयदेखि त्यसका निम्ति भन्दै आइरहेको छु, कराउँदै आइरहेको छु। यो आवधिक अधिवेशन गर्नलाई तिथिमितिसहित मैले प्रस्ताव गरेको छु।
गत असोज 28 गते सुरु भएको कंग्रेसको केन्द्रीय कार्यसमिति बैठक 1.5 महिनादेखि महाधिवेशन चुनाव अघि कि चुनाव पछि, विशेष कि नियमित भन्ने किचलोमै रुमलिएको छ। लामो समयसम्म पनि अनिर्णयको बन्दी बनेको कंग्रेसमा विशेष महाधिवेशन नभए विभाजनको धाँजा फाट्ने सम्भावना बढ्दै गएको छ। कंग्रेसले यदि पार्टी जोगाउने हो भने गगन थापाको मुद्दामा संस्थापन पक्ष पछि लाग्नुपर्ने हुन्छ कि त थापा पक्ष देउबाकै लाइनमा लतारिनु पर्ने हुन्छ। तर थापाले भनेको विशेष महाधिवेशनमा पनि संस्थापन पक्षले प्रतिनिधि सभाको निर्वाचन मुखैमा आएका कारण चुनावको तयारी गर्नुपर्ने भन्दै महाधिवेशनबाट पन्छिएको छ।
आम निर्वाचन जो फागुन 21 गते तोकिएको छ, यो संवैधानिक व्यवस्थामा जे भए तापनि हामीले निर्वाचन मार्फतबाट पनि संसदलाई फेरि स्थापित गर्ने यो पनि एउटा चाहिँ माध्यम हो भनेर चाहिँ यसलाई चाहिँ स्वीकार गरेका छौँ। त्यसकारण निर्वाचनमा हामी जान तयार छौँ। आम निर्वाचन फर्स्ट, त्यसपछि लगत्तै अधिवेशन, त्यसपछि।
महाधिवेशन त्यसपछि।
निर्वाचन अघि संस्थापन पक्ष महाधिवेशन गर्ने मुडमा छैन। यदि विशेष महाधिवेशन गर्ने हो भने टिकट बाँड्दा आफ्नो पक्षको मोनोपोली गुम्ने खतरा बढेपछि विशेष महाधिवेशन नगर्ने लाइनमा देउबा छन्। तर देउबा पार्टीभित्र हाबी हुँदै गएपछि थापा पक्षले विशेष महाधिवेशनका लागि सङ्कलन गरेको 54% हस्ताक्षरको हतियार देखाएर देउबालाई तर्साउने दाउमा छन्। आफ्नो मुद्दा स्थापित गर्न छुट्टै भेलाको आयोजना गर्दै आएका गगन र विश्वप्रकाश शर्माले संस्थापन पक्षलाई विशेष महाधिवेशनका लागि दबाब दिन सार्वजनिक रूपमै कार्यक्रम गर्ने तयारीमा छन्। यता कार्यवाहक सभापति पूर्णबहादुर खड्कादेखि संस्थापन पक्ष भने विशेष महाधिवेशन गर्ने पक्षमा छैन। विशेष महाधिवेशन गर्नु भनेको पार्टी फुट्नु हो भन्ने उनीहरूको बुझाइ छ। तर कंग्रेसका केही नेताहरू पार्टीभित्रको घर झगडा र किचलोले राष्ट्रिय राजनीतिमा लाग्नेहरूलाई नै निराश बनाएको बताउँछन्। कंग्रेस जस्तो पार्टीमा यस्तो अवस्था आउनु दुखद रहेको उनीहरूको भनाइ छ।
अहिले पनि महाधिवेशनको विषयमा र विशेष महाधिवेशनको विषयमा हाम्रो बिचमा विवाद कायम छ। अझ पनि घनीभूत छलफलका क्रममा छौँ। आफ्नो आफ्नो धारणा त राखिसक्यौँ, तर पनि एउटा निष्कर्षमा पार्टी पुगिसकेका छैन, होइन? साथीहरू विभाजित हुनुहुन्छ र त्यही घर झगडाले भनौँ न, त्यो हाम्रो आन्तरिक विवादका कारणले गर्दाखेरि नहुनुपर्ने विलम्ब भएको छ। यसले राष्ट्रिय राजनीतिमा मान्छेहरू निराश भएको छन्। गाउँको कार्यकर्ताहरू, हाम्रा अब सिनियरहरू, अरू अन्तर्राष्ट्रिय जगतका मान्छेहरू पनि तिमीहरूले के गरायो, किन यस्तो विलम्ब गरायो, किन यस्तो अनिर्णयको बन्दी भएको, जे गर्ने गरिहाल न, के गरायो? काङ्ग्रेसको आफ्नो यो परम्परा होइन। काङ्ग्रेसले राखेको धारणामा अरूले प्रतिक्रिया जनाउने ठाउँमा काङ्ग्रेस पनि अब प्रतिक्रिया देखाउने ठाउँमा पुगिसक्यो त, कहाँ लिएर जाँदैछु काङ्ग्रेसलाई भनेर हामीलाई पनि धेरै मान्छेहरूले प्रश्न गरेका छन्।
विशेष महाधिवेशन गरेर पार्टी फुट्ने संस्थापनको आशंका छ भने विशेष महाधिवेशन नगरिए 54% हस्ताक्षर सहित गगन र विश्वले पार्टी फुटाउने खतरा छ। यस्तो सङ्कटको डिलमा पुगेको कंग्रेसको भविष्य के होला? यता दुई पक्ष भिडाएर नेपथ्यबाट रमिता हेरिरहेका शेखर कोइराला भने कुन पक्षको जित हुन्छ त्यही पक्षको नेता बन्ने दाउमा छन्। पार्टीले निर्वाचनमा जाने निर्णय गरिसक्दा पनि संस्थापन पक्षका केही नेताहरू भने संसद पुनर्स्थापनाको पक्षमा उभिएका छन्। संस्थापन पक्षको शक्ति मोह र युवा पक्षको नेतृत्व परिवर्तनको तीव्र चाहनाबीच कंग्रेसलाई एकताको सूत्रमा बाँध्ने अहिलेसम्म कुनै सेतु देखिएको छैन। फलस्वरूप नेपालको लोकतान्त्रिक आन्दोलनको अग्रदूत र लोकतन्त्रको पर्याय मानिएको कंग्रेस अहिले जटिल मोडमा पुगेको छ। कंग्रेसको बैठकले न त संगठनात्मक रूपरेखा तय गर्न सफल भएको छ, न त महाधिवेशनको कार्यतालिका औपचारिक रूपमा टुङ्गो नै लगाउन सकेको छ। बैठक औपचारिकतामा सीमित हुँदा पार्टीको निर्णय प्रक्रिया र क्षमतामाथि पनि गम्भीर प्रश्न खडा भएको छ।